समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। समृद्ध कृषिमा कृषिका विभिन्न आयामहरू छन्, तिनै मध्येको व्यावसायिक कीट विकास केन्द्र हरिहर भवन ललितपुरमा अवस्थित छ। आज हामी कीट विकास केन्द्रका बारेमा चर्चा परिचर्चा गर्ने कोसिस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ व्यावसायिक कीट विकास केन्द्र हरिहर भवन ललितपुरकी प्रमुख डाक्टर सावित्रा बराल हुनुहुन्छ। उहाँसँग आज यो विषयमा कुराकानी गर्ने जमर्को गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
यो कीट व्यवसाय केन्द्र भनेको चाहिँ के हो, यहाँबाट सुरु गर्नु पर्यो।
व्यावसायिक कीट विकास केन्द्र भन्ने बित्तिकै हामीले त्यसको नामबाट नै हामी बुझ्न सक्छौँ कि व्यावसायिक सम्भावना भएका कीटहरूको व्यवसायलाई नेपालमा कसरी विकास गर्ने, प्रवर्धन गर्ने र त्यसमा संलग्न हुने र भइरहेका किसानहरू, उद्यमीहरूलाई कसरी सहयोग गर्न सकिन्छ र कसरी उनीहरूको जीवनस्तर उकास्न सकिन्छ र कसरी चाहिँ देशलाई समेत त्यसबाट कसरी देशको आर्थिक अवस्थालाई सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर व्यावसायिक कीट विकास केन्द्रले काम गर्दै आएको छ, थियो र अहिले पनि गरिरहेको छ।
अब यो कुन कुन कीट पर्छन् यसमा?
व्यावसायिक कीट विकास केन्द्रले अहिले हेर्दै गरेका कीटहरूमा खास गरी कीट भनेर अब च्याउ पनि कीटमा नै राखिएको छ हैन।
हजुर।
खास त्यो चाहिँ एउटा खानयोग्य ढुसी हो, तर हाम्रो नेपालको व्यवस्था अनुसार यसलाई कीट अन्तर्गत राखिएको छ।
हजुर।
अर्को चाहिँ रेशम किरा र अर्को चाहिँ मौरी, यी तिनवटा मुख्य गरेर यी तिनवटा विषयसँग रहेर व्यावसायिक कीट विकास केन्द्रले काम गर्दै आएको छ।
रेशम किरा। हजुर। अब यसले कसरी सेवा सुविधा, कसरी कृषक र सर्वसाधारण किसान जनतालाई कसरी सेवा दिन्छ?
अब व्यावसायिक कीट विकास केन्द्र सङ्घीयता पश्चात, सङ्घीयतामा जानुभन्दा अगाडि व्यावसायिक कीट विकास निर्देशनालय भनेर थियो र सङ्घीयतामा गइसकेपछि यसलाई पुनर्नामाकरण गरेर व्यावसायिक कीट विकास केन्द्र राखियो।
हजुर।
र सङ्घीयतामा जानुभन्दा पहिला भनौँ न केन्द्रीय सरकार थियो र एकमना सरकार हुन्थ्यो र केन्द्रबाट
हो, निर्देशित हुन्थ्यो यो।
निर्देशित भएर केन्द्रबाट चाहिँ सातवटा के अरे हाम्रा चाहिँ 5 विकास केन्द्र थिए र 5 विकास केन्द्रमा चाहिँ निर्देशनालयहरू हुन्थे, जिल्ला कृषि विकास कार्यालयहरू हुन्थे 75 जिल्लामा र प्रत्येक जिल्लामा विभिन्न ठाउँमा चाहिँ सेवा केन्द्रहरू हुन्थे।
हजुर।
त्यसरी एक लेभलको एउटा नेटवर्क, एउटा एकदम वेल इस्टाब्लिस एउटा सिस्टम थियो र त्यो सिस्टमबाट केन्द्रबाट हरेक सूचनाहरू, विभिन्न किसिमका निर्देशनहरू जान्थे, सेवा केन्द्रसम्म पुग्थे, जिल्ला हुँदै निर्देशनालय हुँदै र सेवा केन्द्र मार्फत हरेक किसिमका गतिविधिहरूका प्रगतिहरू सबै कुराहरू तथ्याङ्कहरू अद्यावधिक भएर फेरि केन्द्रसम्म आइपुग्थ्यो र केन्द्रबाट नै बजेट विनियोजन हुन्थ्यो, कार्यक्रमहरू जान्थे, निर्देशनहरू जान्थे, त्यसरी काम हुन्थ्यो। सङ्घीयतामा गइसकेपछि चाहिँ प्रदेश आफ्नै स्वायत्त किसिमको भयो, पालिकाहरू स्वायत्त भए, सङ्घ आफ्नै तरिकाको भयो र यो तिनवटा चाहिने संरचना, तिन थ्री टायर गभर्मेन्टको बिचमा एउटा सहकार्य र समन्वयको एउटा ढाँचा चाहिँ बनाइएन। ढाँचा नबनाइसकेपछि अहिले चाहिँ पालिकाले के काम गर्छ, कसरी गर्छ प्रदेशलाई थाहा हुँदैन, प्रदेश र पालिकाले के काम गर्छ सङ्घलाई थाहा हुँदैन र सङ्घले पनि फ्रन्टलाइन किसानहरूसँग गएर सिधै काम गर्ने उसको म्यान्डेट छैन, संविधानले दिएको छैन, सिधा गएर किसानसँग जोडिन मिल्दैन।
अहिले तपाईँहरूलाई काम गर्न अप्ठ्यारो छ? हजुर। अहिले तपाईँहरू चाहिँ नीति निर्देशन मात्रै हो अहिले।
त्यसले गर्दा हाम्रो काम अहिलेको काम के छ भने नीति निर्माण गर्ने, कार्यविधिहरू बनाउने, मापदण्डहरू बनाउने, नियमहरू बनाउने, होइन, विभिन्न किसिमका प्राविधिक पृष्ठपोषणहरू दिने, ट्रेनिङहरू सञ्चालन गर्ने र पालिकामा र प्रदेशमा कार्यरत कर्मचारीहरूलाई पनि क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्ने काम हामीले गरिरहेका छौँ।
अहिले यो सङ्घीयता मोडलमा गइसकेपछि यो व्यावसायिक कीट विकास केन्द्रले गरेका उपलब्धिहरू चाहिँ कति भए त?
सङ्घीयतामा जानुभन्दा अगाडि गरेका उपलब्धिहरू धेरै थिए, धेरै छन्, अहिले पनि तिनै उपलब्धिहरूमै टेकेर कामहरू भइरहेका छन्। तर सङ्घीयतामा गइसकेपछि चाहिँ हामीले त्यस्तो धेरै सङ्घबाट चाहिँ यो नै काम गऱ्यौँ भन्ने कुरा भन्दा पनि हामीले निरन्तर रूपमा हाम्रो, किनभने अहिले सङ्घमा भइसकेपछि बजेटको फ्लो पनि तल जान्छ, बजेट कार्यक्रमहरू पनि संविधानको प्रावधान अनुसार सङ्घमा राख्न हुँदैन, सङ्घले गर्ने होइन भन्ने खालको हाम्रो निर्देशन हुन्छ। त्यसले गर्दा कार्यक्रमहरू सबै प्रदेशमा र पालिकामा जान्छ।
हजुर।
कतिपय हाम्रो विभागबाट मन्त्रालयबाट पनि सशर्तका कार्यक्रमहरू जान्छन्। ती कार्यक्रमहरू भए कि भएनन्, कसरी भए, तिनलाई कार्यविधि बनाएर पठाउने काम हामी गर्छौँ होइन। र केन्द्रबाट हामीले केही महत्त्वपूर्ण तालिमहरू पालिकामा र प्रदेशमा कार्यरत प्राविधिकहरूलाई क्षमता अभिवृद्धि गर्नको लागि हामीले तालिमहरू सञ्चालन गर्छौँ होइन। र अरू कार्यविधिहरू नीतिहरू अब अहिले हामीले, म यो व्यवसाय किट विकास केन्द्रमा अहिले प्रमुख भएर आएको एक वर्ष भयो।
हजुर।
मैले आइसकेपछि हामीले चाहिँ समग्र मौरी पालन सेक्टरको अहिलेको समस्या के हो त, कहाँनिर गएर चाहिँ हाम्रो हलो अड्केको छ त, के भइराखेको छ त भन्ने सन्दर्भको समग्र एउटा अध्ययन गऱ्यौँ र प्रतिवेदन आज मात्रै मैले सचिवज्यूलाई बुझाएर आएको छु। हामीलाई एउटा सचिवज्यूले निर्णय मौरी प्रवर्धन निर्देशक समितिबाट निर्णय भएर एउटा समग्र मौरी सेक्टरको चाहिँ के हो त अहिलेको समस्या, त्यसका समाधानका उपायहरू के हुन् भन्ने सन्दर्भमा रिपोर्ट पेस गर्नु भन्नुभयो भन्ने एउटा निर्देशन थियो। त्यो अनुसार हामीले बनाएर पेस गरेका छौँ। र च्याउ सेक्टरमा पनि एकदमै समस्याग्रस्त देखिएको हुनाले च्याउलाई कसरी नियमन गर्न सकिएला भन्ने सन्दर्भमा अहिले हामीले गत आबमा यही असार मसान्तभित्र हामीले चाहिँ गएको असार मसान्तभित्र हामीले च्याउ बिउ उत्पादन गर्ने प्रयोगशाला र च्याउ बिउको मापदण्ड तयार गरेका छौँ। र त्यो मापदण्डलाई चाहिँ अब अझै त्यसलाई परिमार्जन गरेर यो पहिलो त्रैमासिकमै, चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा त्यो मापदण्डलाई परिमार्जन गरेर त्यसलाई स्वीकृतिको प्रक्रियामा अगाडि बढाउँदैछौँ। त्यसै गरी यो अहिलेको चालु आर्थिक वर्षमा फेरि पनि हामीलाई निर्देशन भएको छ मौरी सेक्टरलाई नियमन गर्नको लागि मौरी गोलाको मापदण्ड, मौरी घारको मापदण्ड र मौरी स्रोत केन्द्रको मापदण्ड तयार गरेर हामीले 6 महिनाभित्र श्रीमान सचिवज्यूलाई पेस गर्नुपर्नेछ र हामी त्यसमा अब काम अगाडि बढाउँदैछौँ।
हजुर हजुर।
हामीले गर्ने कामहरू यस्तै यस्तै कामहरू हामीले गरिरहेछौँ र अरू पनि थुप्रै कार्यविधिहरू बनाउन छ, अरू मापदण्डहरू बनाउनु पर्नेछ, ती कुराहरू छन्।
अब यो व्यावसायिक रूपमा च्याउ होस्, रेशम किरा, त्यस्तै गरी मौरी, यी चाहिँ सर्वसाधारण जनताले आफ्नो आय आर्जन वृद्धि गर्नको लागि जो जो इच्छा हुन्छन् त्यो लाग्ने कुरा एउटा रह्यो।
हजुर,
तर यहाँहरूको मापदण्डले चाहिँ सेवा सुविधा लिनलाई अत्यन्तै कठोर बनिदिने, यो चाहिँ किन गर्नुहुन्छ? यो किसानहरूले त च्याउमै भन्नुहोस्, मौरीमा भन्नुहोस्, मापदण्डहरू एकदमै धेरै घुमाउरो पाराले कागजी प्रक्रियाहरू अलिक बढी पाउने, अलिअलि किसानले पाउने आय स्रोत पनि धेरै झन्झटिलो बनाउनु पर्ने कारण चाहिँ के हो यो?
हजुर होइन, यस्तो हो, बिना मापदण्ड, बिना कुनै एउटा भनौँ न एउटा नीति नियमको परिधिभित्र नरहेर काम गर्दाखेरि तपाईँको किसानहरू मर्कामा परिराख्नु भएको छ। किसानहरू कसरी मर्कामा, जस्तो मैले तपाईँलाई च्याउको कुरा गर्छु, च्याउको बिउ उत्पादन गर्ने भनेको एउटा एकदमै राम्रो व्यवस्थित एउटा एक लेभलको स्ट्यान्डर्ड मेन्टेन गरेको प्रयोगशालाले मात्रै गर्न मिल्छ।
हजुर।
तर त्यहीँ सुत्ने, त्यहीँ खाने, त्यहीँ च्याउको बिउ उत्पादन गर्ने र त्यस्तो बिउमा कुनै लेभल पनि नहुने, कुनै मापदण्ड बिनाको त्यो बिउहरू पठाइदिने, पठाइसकेपछि त्यो बिउ कहाँबाट आयो भन्ने पनि जानकारी छैन, कसरी उत्पादन भयो भन्ने जानकारी पनि छैन, कहिलेकाहीँ कन्ने च्याउको बिउ भनेर लिएर गयो, गोब्रे च्याउको बिउ परिराखेको अवस्था छ होइन, लगेको बिउ लटका लट बिग्रेको अवस्था छ।
यो
त्यसले गर्दा कतिपय अवस्थामा किसानहरूले ऋण धन गरेर व्यवस्थापन गरेर च्याउ लगाउँछन्, तर फल्ने बेलामा नफल्दिएर सबै बिग्रिँदाखेरि कहिलेकाहीँ ठुलो लगानी गरेको किसानले ठुलो एउटा दुर्घटना पनि आउन सक्ने सम्भावना देखिएको छ। र त्यसले गर्दाखेरि एक लेभलको हामी नियमभित्र अनुशासनभित्र बसेनौँ भने त्यो छाडा हुन्छ। त्यस कारणले हामीले उनीहरूलाई टाइट गर्न खोजेको होइन, यसलाई यसरी बुझ्दिन भएन। मापदण्ड बनाएर टाइट गर्न खोजेको होइन, मापदण्ड नियम कानुनभित्र बसेका देशहरू कहाँ पुगिसके र नबसेको हामी हरेक कुरामा हाम्रो कुनै अनुशासन मर्यादा, कुनै कानुन, कुनै मापदण्ड फलो नगर्दाखेरि हामी पछाडि परिरहेका छौँ। त्यो टाइट गर्नलाई ल्याएको होइन कि नियमन गरेर त्यसलाई चाहिँ एक लेभलको नियमन एकदमै धेरै टाइट गर्न खोजेको पनि होइन। हामीले चाहिँ एउटा एक लेभलको मिनिमम स्ट्यान्डर्ड के हो त, मिनिमम न्यूनतम मापदण्ड त पुरा गर्न पर्यो नि त भनेर त्यो च्याउको ल्याउन खोजिरहेछौँ। एकदम हाई लेभलका स्ट्यान्डर्ड पुरा गरेका, अन्तर्राष्ट्रिय स्तरका मापदण्ड पुरा गरेका ल्याब पनि छन् यहाँ।
एकदमै न्यून स्तरको ल्याब भन्नै नसुहाउने ल्याब पनि छन्। भनेपछि त एउटा मिड पोइन्ट त ल्याउनु पर्यो नि त हामीले। हाई स्ट्यान्डर्डकोमा उहाँ जान नसक्नु होला, तर मिनिमम स्ट्यान्डर्ड त उहाँले पनि पुरा गर्नु पर्यो नि त। तब न त्यसको चाहिँ एउटा मर्यादा, एउटा सबै कुराको बिउको पनि एउटा चाहिँ नि क्वालिटी हुन्छ, क्वालिटी मेन्टेन हुन्छ। त्यो क्वालिटी नै मेन्टेन नभएको कारणले हामीले चाहिँ त्यसलाई नियमन गरेर उत्कृष्ट राम्रा मापदण्ड पुर्याउन सक्नेहरूलाई चाहिँ ल्याउने। अब कोठै पछि बिउ उत्पादन गरेर त्यो बिउ कसले युज गर्ने भन्ने कुरा हो।
अब च्याउको विषयमा त च्याउ कहिलेकाहीँ जङ्गली च्याउ खाएर मर्ने यी घटनाहरू पनि छन् र च्याउ कतै च्याउ खान हुँदैन भन्ने एउटा संस्कार छ, त्यो पनि छ।
हजुर छन्। हजुर।
अर्कोतिर च्याउ अलिकति बढी उत्पादन भयो भने बजारीकरणको समस्या छ, किसान त्यत्तिकै मर्कामा परेका छन् र किसानलाई अलिकति राहत हुने काम चाहिँ के हो त यहाँ?
अब म हजुरको स्टेप बाई स्टेप भन्छु। हजुरले जङ्गली च्याउको कुरा गर्नुभयो। जङ्गली च्याउहरू एकदमै धेरै छन्, खान हुने च्याउ धेरै कम छन् होइन।
कसरी चिन्ने यो बारेमा नि भनिदिनु।
संसारमै भनौँ न, संसारमै धेरै सयौँ हजारौँ किसिमका च्याउहरू छन् होइन। ती मध्येमा खान हुने च्याउ भनेको एकदम थोरै छन् के, र ती थोरै खान हुने च्याउहरूमध्ये पनि उत्पादन गर्न सकिने सम्भावना भएका च्याउहरू केही छन्। त्यसपछि त्योभित्र पनि व्यावसायिक खेती गर्न सकिने च्याउहरू केही छन् होइन। र अहिले व्यावसायिक रूपमा संसारले नै अगाडि बढाइरहेका केही औँलामा गन्ने च्याउहरू जस्तन् होइन, जस्तो कन्ने च्याउ, गोब्रे च्याउ, सिताके च्याउ होइन, दुधे च्याउ, पराले च्याउ, अनि राते च्याउ, रातो च्याउ होइन लगायतका थुप्रै छन् होइन।
रातो च्याउ हो।
भनेपछि ती च्याउहरू छन् भने अब जङ्गली च्याउ चाहिँ खान हुँदैन। जङ्गली च्याउ भनेको वर्षामा उम्रिन्छ, बर्खा लगाएपछि र आफै उम्रिन्छन् र ती च्याउहरू यो एकदमै अनुभव भएका मान्छेहरूले नै टिपेर खाने हो, जसले पायो उसले टिपेर त खाँदैन। तर किनै मान्छे किन यो वर्ष खाइरहेको मान्छे अर्को वर्ष बिरामी पर्छ, कहिलेकाहीँ मरेको सम्भाव मरेका घटना पनि छन्।
त्यस्तो नि छ।
भनेपछि त्यो च्याउले पनि आफ्नो रूप चाहिँ फेर्न सक्छ होइन। त्यसले गर्दाखेरि आफू ढुक्क छु, म एकदमै कन्फिडेन्स छु भनेर पुरै कन्फर्म भएर खानुहुन्छ, त्यो उहाँको जिम्मेवारी भयो, त्यसको जिम्मेवारी हामीले लिन पनि मिल्दैन होइन। तर हामी चाहिँ के भन्छौँ, एउटा आधिकारिक, एउटा नेपाल सरकारको निकायको हैसियतले हामीले चाहिँ एउटा सूचना पनि प्रसारण गरिसकेका छौँ अहिले नेपालको मेचीदेखि महाकालीसम्म एफएम रेडियोहरूबाट, धेरैवटा रेडियोहरूबाट अहिले फुकिरहेको अवस्था छ कि जङ्गलमा जथाभावी रूपमा उम्रेका च्याउहरू टिपेर नखानुहोला होइन।
निकाय। नखानु।
ती च्याउ चाहिँ विषालु पनि हुन सक्छन् र त्यस्ता च्याउहरू खाएर भोलि केही पर्यो भने चाहिँ त्यो आफै स्वयं जिम्मेवार हुनुपर्ने हुन्छ होइन। हामीले नखानु होला भनेर भनेका छौँ र चिन्न सक्ने हामी कुनै त्यस्तो हामीसँग त्यस्तो तरिका त्यस्तो खालको चाहिँ ऊ छैन हामीसँग, छैन, त्यो अहिले एकदमै भन्न सक्ने अवस्था छैन होइन।
त्यो प्रणाली छैन।
त्यस कारणले होइन, छाता जस्तो हुन्छ, कोही डल्लो हुन्छ, कोही कस्तो हुन्छ, त्यो कुनै पनि यो ऊ भनेर अहिले भन्न सक्ने अवस्था छैन।
त्यो छाता जस्तो हुन्छ सानो हो।
कसैले भन्छन् चाँदीको चम्चाले चलायो भने भनेर भन्छन् होइन, त्यो कुरा पनि अपुष्ट हो, त्यसको कुनै प्रमाणित छैन। त्यसले गर्दाखेरि आफूलाई दुविधा भएको, आफूले नचिनेको, जङ्गलमा उम्रेको, जथाभावी उम्रेको त्यस्तो च्याउहरू टिपेर नखानु नै बुद्धिमानी हुन्छ। मैले आज पनि हजुरको टिभी मार्फत भने।
हजुर।
र अर्को कुरा चाहिँ हामीले च्याउ खानुपर्छ, च्याउ एकदमै राम्रो चिज हो। तर अब च्याउ कस्तो खाने त भन्दा जुन च्याउ सबैले यो च्याउ व्यावसायिक रूपमा उत्पादन गरेर खाने भनेर जुन लिस्टिङ गरिएका च्याउहरू छन्, जुन व्यावसायिक रूपमा उत्पादन गरिएका छन्, जुन च्याउ चाहिँ तपाईँ हामीले पिउ लगाएर घर उमारेर पनि खान सक्छौँ, हो ती च्याउहरू चाहिँ खान हुने, ती च्याउहरू चाहिँ खान ढुक्कले खाउँ, किनभने च्याउ असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ सुपर फुड हो होइन, सुपर फुड हो र यो चाहिँ प्रोटिनको राम्रो स्रोत हो। जसले माछा मासु खानुहुन्न, जो चाहिँ दुग्ध पदार्थ अथवा
दैजन्य।
एनिमल जन्य प्रोटिनै खानुहुन्न, उहाँहरूलाई पनि यो चाहिँ एकदमै राम्रो विकल्प हो होइन। त्यसले गर्दाखेरि च्याउमा धेरै औषधीय गुण हुन्छ, त्यसमा चाहिँ पोषणयुक्त गुणहरू हुन्छ। च्याउ क्यान्सर लाग्न नदिने, निको पार्ने गुणहरू पनि कतिपय च्याउहरूमा हुन्छ, जस्तो रातो च्याउमा हुन्छ, जुन चाहिँ तरकारीको रूपमा खान मिल्दैन, औषधिको रूपमा खान सकिन्छ, चियाहरू बनाएर खान सकिन्छ, जस्तै सिताके भन्ने छ होइन, मिर्गे भन्छ त्यसलाई होइन।
निको पार्ने हुन्छ।
ती च्याउहरूमा अलि बढी ती खालका प्रपर्टीहरू छन्। र अरू जुन नर्मल हामीले खाइरहेका कन्ने च्याउ, गोब्रे च्याउहरू छन्, पराले च्याउहरू छन्, अथवा अर्को राजा च्याउ भन्ने छ।
अर्को होइन। ती च्याउहरूमा भरपुर मात्रामा पोषण हुन्छ, औषधीय गुणहरू हुन्छन्। त्यो चाहिँ हामीले मजाले तरकारीको एउटा राम्रो एउटा विकल्पको रूपमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यो अर्थात् अत्यन्त राम्रो चाहिँ हाम्रो फुडको स्रोत हो, इनर्जीको स्रोत हो होइन, खानुपर्छ।
अब यसको निर्यात विदेशतिर चाहिँ के कस्तो छ? च्याउको माहौल त एकदमै राम्रो छ।
अब यस्तो छ हजुर, अब च्याउको माहौल एकदम राम्रो छ र यो अघिल्लो यो असार अघिल्लो आर्थिक वर्ष भनौँ न, अघिल्लो आर्थिक वर्षमा त ताजा च्याउको आयात एकदमै घटेको छ, ताजा च्याउको आयात निकै घटेको छ।
हजुर हजुर।
तर भनौँ न प्रशोधित च्याउहरू, क्यानिङ गरिएका च्याउहरू जुन होटल रेस्टुरेन्टहरूमा युज हुन्छन् त्यस्ता खालका च्याउहरू र अन्य केही प्रजातिका केही च्याउहरू चाहिँ जस्तो ब्ल्याक मसरुमहरू जुन होटल रेस्टुरेन्टहरूमा पार्टीहरूमा चाहिँ जुन मिसाएर त्यो पकाउने गरिएको छ त्यस्ता च्याउहरू चाहिँ आउँछ। र त्यो बाहेक ताजा च्याउ जुन कन्ने च्याउ, गोब्रे च्याउहरूको चाहिँ धेरै मात्रामा अहिले हाम्रो व्यवसायीहरूले एकदमै अगाडि आएर उहाँहरूले धेरै उहाँहरूको लगन र मेहनतले धेरै राम्रो सफलता प्राप्त गर्नुभएको छ।
देशैभरि चाहिँ कति सङ्ख्यामा होलान् यो किसानहरू
नेपालभरि 35,000 जना चाहिँ व्यावसायिक च्याउ उत्पादकहरू हुनुहुन्छ भन्ने तथ्याङ्क हामीलाई च्याउ उत्पादक महासङ्घबाट प्राप्त भएको छ होइन।
च्याउमा हुनुहुन्छ होइन? हो।
र नेपालमा अहिले 25,000 मेट्रिक टन च्याउ चाहिँ 23-24,000 मेट्रिक टनको हाराहारीमा नेपालमा वार्षिक च्याउ उत्पादन भएको भन्ने तथ्याङ्क हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार छ होइन।
वार्षिक छ।
र
यसले विदेशी मुद्रा आर्जन गर्न र
विदेशी मुद्रा आर्जन गर्नलाई अहिले हामीले निर्यात गर्न सकेको अवस्था चाहिँ छैन त्यति होइन।
यसलाई अलिकति प्रमोसन गर्नलाई के के को अभाव हो?
अब यस्तो छ, अब कन्ने च्याउको चाहिँ यो कार्तिकदेखि फागुनसम्म एकदमै धेरै उत्पादन हुन्छ र कन्ने च्याउको यति धेरै उत्पादन हुन्छ कि मूल्य पनि कम भएर 50 रुपियाँ किलो पनि बेच्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ अब त्यो च्याउ यतिकै सस्तोमा बेचेर अथवा भनौँ न बिगारेर फाल्नुभन्दा त्यसलाई चाहिँ नि अब प्रोसेसिङ गर्ने, ड्राइङ गर्ने, सुप बनाउने, क्यानिङ गर्ने, विभिन्न किसिमले त्यसलाई चाहिँ भ्यालु एडिसन गरेर प्रोसेसिङ गरेर बाहिर निर्यात गर्न पर्यो भनेर व्यवसाय च्याउ उत्पादक किसान सङ्घ नेपाल लाग्नु भएको छ।
लगानी नै उठ्दैन।
र त्यसमा चाहिँ प्रदेश गण्डक के अरे बागमती प्रदेशको मन्त्रालयले पनि केही बजेट छुट्याएको भन्ने कुरा सुन्नमा आएको थियो। हामीले पनि अहिले एउटा प्रोसेसिङ प्लान्ट स्थापना गर्नको लागि सपोर्ट गरौँ भनेर भनेका थियौँ।
यो महासङ्घलाई तपाईँले के सहयोग गर्नुहुन्छ?
त्यही त महासङ्घलाई त हामीले विभिन्न किसिमको कार्यक्रमहरू गर्न सहयोग गर्छौँ, सानोतिनो जस्तो अनुसन्धानका कार्यक्रमहरू गर्न सहयोग गरिरहेका छौँ अहिले होइन।
हजुर।
अनि बजारीकरणमा चाहिँ राष्ट्रिय च्याउ मेला सञ्चालन गर्नलाई हामी सपोर्ट गर्छौँ वर्षमा एकचोटि होइन, राष्ट्रिय च्याउ मेला हुन्छ।
वर्षमा एकचोटि हुन्छ त्यो?
अनि नेपालमा पाइने रैथाने प्रजातिका तर खानयोग्य च्याउहरूलाई हामीले ती जङ्गली च्याउहरूलाई ल्याएर प्रयोगशालामा तिनको उत्पादन परीक्षण गर्न अहिले हामीले रिसर्च गरिरहेछौँ। च्याउ उत्पादक किसान सङ्घ र हामी मिलेर उहाँहरूले चाहिँ टियुको सहयोग लिनुभएको छ, त्रिभुवन युनिभर्सिटीको सहयोग लिएर हामीले पोहोर पनि गऱ्यौँ, अहिले पनि गरिरहेछौँ।
हजुर।
जङ्गलमा जाने र त्यस्ता खालका विज्ञहरूलाई लिएर जानुपर्छ। अस्ति मात्रै हामी गएर आयौँ, यो यता मकवानपुरतिरको, यता चन्द्रागिरीतिरको जङ्गलमा गएर आइयो।
हजुर।
त्यहाँ गएर त्यहाँबाट चाहिँ केही प्रजातिहरू होइन ती च्याउहरू लिएर आएर अब परीक्षण हुँदैछ, टियुको चाहिँ प्रयोगशालामा परीक्षण हुँदैछ।
अब च्याउको अलिकति व्यावसायिक हिसाबले किसानहरू पनि आकर्षित छन्। यो महमा चाहिँ के छ नेपालको परिस्थिति?
हजुर, महको यो दुवै सेक्टर अहिले रेशमको सेक्टर चाहिँ अलिकति सेलाएर गयो होइन, अब त्यसमा पछि कुरा गरौँला। च्याउ र मौरी यो दुवै सेक्टर चाहिँ एकदमै राम्रोसँग अगाडि बढेको सेक्टर हो। केही कमी कमजोरीहरू जहाँ पनि हुन्छ होइन, त्यस्ता कमी कमजोरीहरू जहाँनिर अलिकति व्यवस्थित हुन सकेको छैन, त्यस्तो कुरालाई हामी सबैले मिलेर प्रदेश, पालिका भनौँ न पालिकाहरू र सङ्घ तिनटै सरकारहरू र अरू निजी क्षेत्रहरू समेत मिलेर अनि जोइन्ट इफोर्टबाट हामीले चाहिँ यस्ता अव्यवस्थित भएका कुराहरूलाई व्यवस्थित बनाउँदै र यसलाई चाहिँ अझ यसलाई कसरी एउटा भनौँ न अझ प्रवर्धन गर्न सकिन्छ। खास अहिले महमा पनि महको उत्पादनमा अलिकति केही चुनौतीहरू देखिएको छ। मह उत्पादन भनौँ अथवा हामीले मौरीलाई महको मात्रैबाट पनि हेर्न हुँदैन। मौरीको सबैभन्दा ठुलो इम्पोर्टेन्स भनेको चाहिँ मौरी र मौरीजन्य मौरी जस्ता अन्य किराहरूको महत्त्व भनेको चाहिँ उत्पादन र उत्पादकत्व बढाउनुमा ठुलो भूमिका छ पोलिनेसनको सेवाबाट होइन। त्यो कुरा हामीले बिर्सिराखेका छौँ कि त्यो कुरालाई जगाउनु पर्नेछ। मह भनेको दोस्रो पाटो हो होइन। विदेशमा त
तर त्यसले परागसेचन गर्नलाई एकदमै सहयोग गरिरहन्छ।
हो हामीले खाने खानाको 3 गाँसमध्ये 2 गाँस त मौरी र मौरी जस्ता किराहरूले परागसेचन गरेको बालीहरूबाट उत्पादन भएको खानाबाट हामीले प्राप्त गरिरहेका छौँ भने हामी महमा मात्रै केन्द्रित भयौँ भने परागसेचन महमा केन्द्रित भएर पनि मौरीको प्रवर्धन त हुन्छ तर यहाँ के भइदियो भने अर्को पाटो हाम्रा व्यावसायिक अन्य बालीका किसानहरूले चाहिँ मौरीका किसानहरूलाई सपोर्ट नगर्ने अथवा मौरी हाम्रो दुश्मन हो, हाम्रो चाहिने उत्पादन घटाइदियो भन्ने खालको त्यो भ्रमयुक्त कुराहरू आइदिँदाखेरि र विषादीको जथाभावी प्रयोग हुँदै जाँदाखेरि मौरीमा अलिकति त्यो समस्याहरू आइरहेको छ। विषादीलाई नियमन गर्नको लागि पनि अब सङ्घले गरे गरियो, नभए प्रदेशले पनि खासै चासो नदिने, पालिकाले पनि चासो नदिने, विषादी बाँड्ने, मौरी घार गोलाहरू बाँड्ने, तर तालिम दिएका किसानलाई नदिने, गोला कस्तो हुनुपर्छ भन्ने पनि थाहा छैन, घार कस्तो हुनुपर्छ, कति बेला बाँड्नुपर्छ, कति बेला हो त सिजन भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि अलिकति मौरीमा चाहिँ थोरै च्यालेन्जहरू चाहिँ हामीले देखेका छौँ।
हामीसँग अलिक समय कम पनि हुँदै गयो।
हजुर,
सबैभन्दा बढी मौरीलाई चाहिने वातावरण र किसानले गर्नु पुर्याउनु पर्ने यसमा चासो चाहिँ के हो?
किसानहरू साँच्चै मौरीलाई आफ्नो मौरी, हाम्रो मौरी व्यवसायलाई अगाडि बढाउन चाहन्छौँ भन्नुहुन्छ भने उहाँहरूले के गर्ने हो त? एउटा पहिला मह उत्पादन गर्ने हो भने मह मात्रै उत्पादन गर्नु पर्यो, गोला उत्पादन गर्नेले गोला मात्रै उत्पादन गर्नु पर्यो। यहाँ के भयो भने मौरी पाल्ने जेमा फाइदा, अब गोला बेच्यो, गोला जस्तो पायो त्यस्तै गोला बेचिदियो, त्यसलाई भन्छ नेगेटिभ कोलोनी सेलेक्सन। गोला बेचिदियो, पैसा कमायो, त्यो लाने मान्छेको घरमा मौरी बसोस् नबसोस् मतलब भएन, त्यो चाहिँ गर्नु भएन। गोला मात्रै वितरण गर्नेले गोला मात्रै वितरण गर्नु पर्यो। गोला वितरण गर्नका लागि गुणस्तरीय रानी उत्पादन गर्नु पर्यो, आफ्नो त्यो सबै कुराको व्यवस्थापन गर्नु पर्यो, होइन? त्यहाँ चाहिँ उत्कृष्ट गोलाहरू छनौट गरेर राख्नु पर्यो र त्यसरी उत्कृष्ट गोला बनाएर उहाँले विभाजन गरेर बेच्नुभयो भने पो मौरी फस्टाउँदै जान्छ त देशभरि।
त्यो मह गुणस्तर नाप्ने केही छ?
महको गुणस्तर चाहिँ हाम्रो खाद्य तथा खाद्य गुण नियन्त्रण DFTQC हुन्छ।
गुण नियन्त्रण। कहिलेकाहीँ मह भनेर बजारमा कुदाउँदै हिँड्ने, चिनी जमेपछि चिनी हुने, यो चाहिँ कस्तो खालको के हो?
त्यो यस्तो हजुर, अब बाल्टीमा बोकेर माथिबाट चाका हालेर बेचेर हिँडेको छ भने त्यो 100% फ्रड हो भन्ने कुरा बुझ्नु पर्यो। बाल्टीमा दुई चारवटा मौरी मारेर, मौरी मरेका मौरी हालेर चाका हालेर हिँडेकोलाई बाल्टीमा खुल्ला लिएर हिँडेको त्यस्तो चिज किनेर खानुहुन्छ भने त्यो खाने मान्छेले बुद्धि पुर्याउनु भएन भन्छु मैले। मह खानुहोस्, हाम्रो व्यावसायिक किसानहरूले उत्पादन गरेको मह, उहाँको आफ्नै लोकल ब्रान्ड हुन्छ, उहाँले प्याकेजिङ गर्नुभएको हुन्छ, लेबलिङ गर्नुभएको हुन्छ, उहाँले चाहिने खाद्यबाट चाहिने अनुज्ञापत्र लिएर नम्बर लिएको हुनसक्छ, रजिस्ट्रेसन नम्बर हालेको हुनसक्छ, होइन? आफ्नो एकदम घर छेउकै मौरी पालक छ, उसले चाहिने काटेको आफ्नै आँखा अगाडि काटेको भेट्टाउनु भयो भने भरेर लिएर आउनुहोस्, खानुहोस्, होइन?
खानुहोस्।
कमसेकम लेबलिङ गरेको चिजहरू।
कति वर्षसम्म पुरानो मह के हुन्छ यो?
मह चाहिँ यदि मह भनेको सुपर फुड हो, मह कस्तो भने पर्फेक्ट, प्रकृतिले नै महलाई एकदम पर्फेक्ट बनाएर दिएको हुन्छ भनेको मात्र मौरीले मह उत्पादन बनाउँदाखेरि उसले हामीले त्यसमा केही प्रशोधन गर्न नपर्ने, केही पकाउन नपर्ने हिसाबले पाकेको बनाएर उसले भण्डारण गरेको हुन्छ। हामीले त्यसलाई काट्ने बेलामै हामी फोहोर हातले गर्छौँ, फोहोर भाँडा युज गर्छौँ, नराम्रो भाँडामा भण्डारण गर्छौँ, अनि त्यसमा फोहोरहरू मिसाइदिन्छौँ, त्यसपछि त्यसको गुणस्तर बिग्रिने हो। नत्र भने यदि राम्रोसँग गऱ्यौँ भने त्यसलाई क्वालिटी मिलाएर त्यसलाई अलिकति ध्यानपूर्वक गरियो भने चाहिँ
यहाँ वर्षौँ पुरानो मह छ भन्ने कुराकानी गर्छौँ, त्यही भएर छ, केही हुँदैन
5000 वर्ष पुरानो मह पनि केही पनि हुँदैन। नेपालमा छैन, विदेशमा 5000 10,000 वर्ष पुराना मह पनि फेला परेका छन् अहिले, होइन?
छ।
र ती मह जस्ताका तस्तै छन्। तर हामी कहाँ के भइदियो भने मह काँचो काटिदिने, नटालेको मह काटिदिने, कमसेकम 80% चाका मौरीले टालेको हुनुपर्छ, होइन? तर हामी कहाँ के छ, काँचो मह काटिदिनुहुन्छ, छिटो छिटो उत्पादन लिने भन्नुहुन्छ, त्यसपछि फर्मेन्टेसन हुन्छ।
म अब अर्को कुरा नि जानकारी गराउनु, एक घा यो मौरीको मह तयार हुनलाई कति समय लाग्छ?
मौरीको मह तयार हुनलाई स्रोत के हो? चरनको स्रोत प्रशस्त छ भने तोरीको सिजनमा मौरीले मह एक एक महिनामा पनि तयार गर्न सक्छ।
तोरीबारीको कुरा सक्छ।
प्रशस्तै चरन नजिकै छ, तोरी मजाले फुलेको छ भने एक महिनामै तपाईँले चाहिँ टालेको मह काट्न सक्नुहुन्छ। तर जङ्गल नजिकै छ, प्रशस्त चरन छ भने पनि हुनसक्छ, तर चरनमा भर पर्ने कुरा हो एउटा।
जङ्गल नजिकै छ त्यसको चाहिँ।
अर्को चाहिँ मौरी गोलामा मौरीको सङ्ख्या कति छ त्यहाँ भर पर्ने कुरा हो। त्यो मौरी कति सक्रिय छ, चर्न जान्छ कि जाँदैन, मौरीको रानीको क्वालिटी कस्तो छ, रानी एकदम राम्रो छ, स्वस्थ छ, क्वालिटीको छ, चरन जाने उसका बच्चाहरू त्यस्ता अल्छी छैनन् भने त्यसले प्रशस्त चरन छ भने मह जम्मा गर्छ।
कति प्रकारका मौरी छन् नेपालमा?
मौरी नेपालमा हाम्रो व्यावसायिक रूपमा खेती गरिएका मौरी सेराना र मेलिफेरा हो। मेलिफेरा भनेको विदेशबाट ल्याइएको मौरी हो, त्यो पनि अब लगभग नेपालमा 40-45 वर्ष भइसक्यो ल्याएको, हाम्रो रैथाने जस्तै भयो।
आदिम कालदेखि यहाँ
आदिमकालको भनेको हाम्रो सेराना मौरी हो, अहिले व्यावसायिक हिसाबले गरेको, जुन घरपालुवा गरिएको छ, जुन पहिला मुढे खोपेमा हुन्थ्यो, जङ्गलमा हुन्थ्यो, अब अहिले हामीले घरमा पाल्छौँ।
हो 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 हो।
अर्को चाहिँ हाम्रा जङ्गली मौरी, हाम्रा रैथाने मौरीहरू छन् जुन चाहिँ हामीले घरपालुवा बनाउन सक्दैनौँ। ती भनेको तराईतिर पाउने खागो मौरी भन्छ होइन, पहाडतिर यो भिर पखेरामा पाउने चाहिँ भिर मौरी भन्छ।
कठ्यौरी भन्छ नि, कठ्यौरी भन्छ,
कठ्यौरी भनेको यही तराई र भित्री मधेसको बिचमा जङ्गलमा एउटा सानो चाका लाएर, सानो चाका लाएर एउटै मात्रै चाका लाएर बस्छ, त्यो कठ्यौरी मौरी हो होइन।
बारुला जस्तो देखिने।
त्यस्ता मौरीहरू अहिले डढेलोको कारणले, विषादीको कारणले, जथाभावी वन फडानीको कारणले अहिले लोप हुँदै गएको अवस्था छ होइन। त्यस कारणले हामी सबैले मिलेर यस्ता चिजहरूको चाहिँ संरक्षण गर्नलाई एउटा चाहिँ नि एउटा एकीकृत रूपमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। ती कुराहरू छन्
युवाहरू चाहिँ कतिको समेटिएका छन्? एकदम थोरै समय सकियो हामीसँग।
एकदम। अहिले चाहिँ एकदमै धेरै युवाहरू लाग्नु भएको छ, एकदमै खुसीको कुरा हो यो। च्याउमा पनि युवाहरू एकदमै युवा जनशक्तिहरू लाग्नु भएको छ, मौरीमा पनि युवा जनशक्तिहरू लाग्नु भएको छ।
हजुर।
खालि एउटा चाहिँ अलिकति बजारीकरणमा उहाँहरू पनि लाग्नुपर्छ, राज्यले पनि त्यसमा सपोर्ट गर्नुपर्छ। महको लागि ब्रान्डिङका कुराहरू गर्नु पर्यो होइन, ब्रान्डिङ गर्नु पर्यो र क्वालिटीमा चाहिँ विशेष ध्यान दिनु पर्यो व्यवसायीहरूले चाहिँ होइन, उत्पादकहरूले पनि क्वालिटीमा विशेष ध्यान दिनु पर्यो, गुणस्तरीय हुनु पर्यो होइन।
हजुर, गुणस्तरयुक्त सामान चाहियो।
र त्यसमा कहीँ कतै चिटिङ गर्नु भएन कसैले पनि होइन, काँचो मह हालिदिने, फोहोर गरिदिने त्यस्तो गर्नु भएन होइन। एउटा कुरा त च्याउको तर्फमा चाहिँ एकदम राम्रोसँग लाग्नु भएको छ, उहाँको संस्था पनि एकदमै बलियो छ। र भयो के भन्दाखेरि अलिकति प्रोसेसिङको पाटोमा चाहिँ अब अगाडि जानुपर्ने छ, भ्यालु एडिसन गरेर, प्रोसेसिङ गरेर, त्यसको पनि ब्रान्डिङ गरेर विदेश निर्यात गर्न बजारको खोज्ने, बजार खोज्नको लागि हामीले सपोर्ट गर्नुपर्छ। टिइपिसी छ हाम्रो, trade promotion export promotion centre छ होइन, टिइपिसीले चाहिँ सपोर्ट गरिदिन्छ र हामी पनि त्यसमा लाग्छौँ। यो नै हो, एकदमै राम्रो सम्भावना छ नेपालमा, च्याउ र मौरीको चाहिँ निकै सम्भावना रहेको छ।
अब आइदिनु भयो, यी जति प्रश्न सोधेँ मैले तपाईँलाई छुटाउनु कहीँ छुटाइरहेको छु केही महत्त्वपूर्ण कुरा भने थोरै।
होइन, खासै छुटाउनु भएको छैन। एउटा चाहिँ यो व्यावसायिक कीट विकास केन्द्र भनेको के हो, के धेरैलाई थाहा छैन भन्नुभएको थियो। व्यावसायिक कीट विकास केन्द्र भनेको सङ्घीय सरकारको भनौँ न सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभाग अन्तर्गतको एउटा केन्द्र हो, जसले चाहिँ मौरी, च्याउ, रेशम लगायतका व्यावसायिक महत्त्वका कीटहरूको सम्बन्धमा यसले नीति निर्माण गर्ने, यसले चाहिँ नि कार्यविधिहरू, मापदण्डहरू तयार गर्ने, त्यसलाई चाहिँ नि यो सेक्टरलाई कसरी नियमन गर्न सकिन्छ भनेर नियमन गर्ने भनेको मतलब त्यसलाई चाहिँ नि एकदमै अप्ठ्यारो पार्ने होइन, त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ अझ राम्रोसँग भन्ने हिसाबले त्यो गर्ने काम पालिका प्रदेशहरूतिरबाट नि काम त भइरहेको छ, तर काम गर्दै जाँदाखेरि अलिकति नियमसँग तरिकाले, विधिसम्मत तरिकाले काम गर्यो भने चाहिँ त्यो दिगो पनि हुन्छ नि त, सस्टेनेबिलिटीको लागि पनि त त्यो चाहिन्छ नि त।
हजुर। ल, किसानहरूले त्यही खोज्छन्। अहिले पालिका प्रदेशतिर एकदमै टाइट बनाएर अलिकति हजुर।
त्यस कारणले त्यो कामहरू गरिरहेको छ। हिजोका दिनमा व्यावसायिक कीट विकास निर्देशनालय हुँदाखेरि नेपालैभरि 75 जिल्लामा चाहिँ कार्यक्रमहरू हुन्थ्यो। अहिले आएर चाहिँ ती सबै कामको जिम्मेवार चाहिँ हाम्रो विधानले नै, संविधानले नै पालिकालाई दिएको छ। पालिकाबाट ती कामहरू हुन्छन्। हामीले पालिकालाई चाहिँ पालिकामा कार्यरत प्राविधिकहरूलाई तालिम दिएर क्षमता वृद्धि गर्ने काम पनि गरिरहेका छौँ। हामी एउटै हौँ, हाम्रो किसान नै हुन्, एउटै हुन्। हामीले सङ्घमा बसेर काम गरे पनि, प्रदेशमा बसेर काम गरे पनि, पालिकामा बसेर काम गरे पनि हाम्रो उद्देश्य भनेको किसान र कृषि सेक्टरको समृद्ध बनाउने, किसानलाई सेवा गर्ने हो।
किसानको हकहितको लागि लागिराख्ने। ल, एकदम आइदिनु भयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यो समृद्ध कृषि जस्तो राम्रो एउटा भनौँ न विषयमा आज मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो।
हजुर,
हस्, धन्यवाद।
हस्। आज हामीसँग हुनुहुन्थ्यो व्यावसायिक कीट विकास केन्द्रकी प्रमुख डाक्टर सावित्री बराल हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। समयको कारणले गर्दाखेरि अझै बाँकी केही कुराकानी अब आउने एपिसोडहरूमा हामी फेरि पनि किसानको माग बमोजिम उहाँलाई केही कुरा सोध्नु पर्यो भने हामी फेरि पनि निम्त गर्छौँ। उहाँलाई धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।